मा यस्तो पनि युनिभर्सिटी छ, युकेमा यस्तो पनि कोर्स छ जहाँ तपाईँले चाहिँ एक वर्ष मात्र पढेर तपाईँको चाहिँ सेकेन्ड इयरमा पढ्नै नपर्ने, सेकेन्ड इयरमा फुल टाइम प्लेसमेन्ट पाउने युनिभर्सिटी पनि हामीसँग छ, जसमा तपाईँले के हुन्छ भने होस्पिटालिटी सेक्टरमा यदि तपाईँ आफ्नो ग्रो अप गर्न चाहनुहुन्छ, यस होस्पिटालिटी सेक्टरमा तपाईँको आफ्नो स्कोप अगाडि बढाउन चाहनुहुन्छ भने हामीसँग युनिभर्सिटी छ जहाँ तपाईँले चाहिँ फर्स्ट इयरमा एक वर्ष पढ्ने हो, सेकेन्ड इयर भनेको फुल टाइम प्लेसमेन्ट हुन्छ, जहाँ तपाईँले चाहिँ दोस्रो वर्ष प्लेसमेन्ट गरेर आफ्नो अर्निङ गर्न सक्नुहुन्छ, युनिभर्सिटी जानु परेन। सो हामीसँग त्यस्तो पनि युनिभर्सिटी छ जहाँ तपाईँले चाहिँ होस्पिटालिटी सेक्टरको लागि राम्रो मानिने युनिभर्सिटी छ। आइएलटिएस पनि चाहिँदैन, पिटी पनि चाहिँदैन, जम्मा चाहिने भनेको 2.6 तपाईँको जिपिए छ र 5 वर्षको पनि ग्याप छ भने यो युनिभर्सिटीले तपाईँले लिन्छ। फी पनि 50% मात्र पेमेन्ट गरेर यो युनिभर्सिटीमा जान सक्नुहुन्छ र रिमेनिङ फी भनेको जाने बित्तिकै पेमेन्ट गर्नु परेन। रिमेनिङ फी भनेको तपाईँको 6 टु 8 मन्थ तपाईँले युनिभर्सिटीले टाइम दिन्छ। सो तपाईँले यो युनिभर्सिटीमा पढ्न चाहनुहुन्छ, तपाईँ आफ्नो होस्पिटालिटी सेक्टरमा ग्रो अप गर्न चाहनुहुन्छ र तपाईँको सेकेन्ड इयरमा फुल टाइम प्लेसमेन्ट भएर काम गर्न चाहनुहुन्छ, युनिभर्सिटीको फी तपाईँको सेभिङ गर्न चाहनुहुन्छ भने धनञ्जय स्टडी अब्रोडले तपाईँको लागि त्यस्तो युनिभर्सिटी ल्याइसकेको छ जहाँ तपाईँको चाहिँ आइएलटिएस र पिटी गर्नु पर्दैन, 2.6 GPA is enough for you. So स्क्रिनमा दिएको नम्बरमा तपाईँले कल, मेसेज र वाट्सएप गर्न सक्नुहुन्छ।